हाम्रो खुसी हाम्रो हर्क, यहाँ डबल मिनिङको शब्दहरू छ होइन, किनभने यो डाइरेक्ट हर्क सरलाई पनि यसले देखाउँदैन, तर इन्डाइरेक्ट रूपमा खालि हर्क सरकै कुरा मात्रै हुन्छ क्या त्यस्तो खालको गीत।
हजुर हजुर हजुर
किनभने डाइरेक्टली व्यक्तिको गीतभन्दा चरित्रको गीत होस् भन्ने मैले सोचेर हाम्रो खुसी हाम्रो हर्क, के के छ भने हाम्रो खुसी हाम्रो हर्क,
हजुर।
प्राण खोज्दै खोला खर्क होइन। उहाँ त
सुवर्ण नेम्बाङको डायरी, यो सुवर्ण नेम्बाङको यो डायरी, यो ढुङ्गा छ र उहाँसँगै त्योसँगै चाहिँ सुवर्ण नेम्बाङ दम्पतिको यो आकृति छ। यो आकृति पछाडि तपाईँलाई घुमाउँदै लाँदाखेरि देख्नुहुन्छ दर्शक महानुभाव, यहाँ पत्ता लगाइसक्नुभयो यहाँले। हो, धरानका अत्यन्त चर्चित मेयर हर्क साम्पाङ ढुङ्गा बोक्दै गरेको, श्रमदान गर्दै गरेको यो दृश्य अथवा यो आकृति यहाँले देखिरहनु भएको छ। र उहाँले यो सामान्य एउटा कोठी समेत नछोडिकन चाहिँ बनाउनु भयो भनेर अत्यन्त चर्चा छ है।
कन्सेप्ट यो यति इजी कन्सेप्ट भयो कि है, हमेसा फिट हुने क्या यो चाहिँ हर कसैको दिमागमा अहिले झट्ट हेर्दाखेरि हर्क साम्पाङ जो कोही आयो भने हर्क साम्पाङ भन्ने बित्तिकै यो फोटो नदेखि पनि उसले के सोच्छ भने मेहनत गर्दै गरेको, श्रम गर्दै गरेको होइन हर्क साम्पाङ।
हजुर, जो कोही आयो भने हजुर ढुङ्गा, हजुर
पक्कै पनि सोफामा बसेको चाहिँ हर्क साम्पाङ त होइन, ढुङ्गा बोक्दै गरेको होला, पाइप तान्दै गरेको होला होइन, पसिना चाहिँ लतपत होला, त्यो भन्ने कन्सेप्ट आउँछ।
ओहो
यो मेरो दिमागमा आउनु एकदम म चाहिँ साधारण कुरो जस्तो मान्छु।
है, जस्तै
त्यस पछाडि उहाँले मलाई बाटो खुलाइदिनु भयो कि हर्क साम्पाङ सरको मेरो सपना थियो होइन, कुद्ने यस्तो चर्चित व्यक्ति, यस्तो प्रतिष्ठित व्यक्ति को फोटो कुद्ने मेरो एकदम ठुलो धोको थियो र सुवर्ण सरले पुरा गरिदिनु भयो।
हजुर कुद्ने है।
हजुर, म धन्यवाद त उहाँलाई अस्ति पनि दिइरहेको छु, अझै पनि दिइराखेको छु मैले उहाँलाई।
भनेपछि
मेयर साहबसँग सँगै जोडिएका कुराहरू हुन् नि त, मेयर साहब आउँदा ती सब चिजहरू आउने भए त्यसमा यसमा
ढुङ्गा बोकेको पनि आयो, श्रमदान पनि आयो
एकदम मेयर साहबसँग नछुट्टिने गरी जोडिएको एकदम त्यो कुराहरू चाहिँ त्यसलाई छुटाउन मिल्छ जस्तो मलाई लागेन उहाँले गरेको कामहरूलाई।
है।
हजुर
त्यो गरेर तपाईँले पाइप।
हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालमा म यहाँ देखिरहनु भएको छ धरान 4 को यो स्ट्याचु बनिरहेको छ र यसमा चाहिँ वरिपरि यो तरिकाको बन्दैछ भने हामी धरान 4लाई सहयोग गर्ने दाताहरूको नाम यसरी लेख्छौँ, जुन तपाईँलाई देखाइरहेको छु। यहाँनिर चाहिँ ढुङ्गामै हामी खोप्छौँ। ढुंगे कला पार्कको आज यो जानकारी यहाँ हेर्नुहोस् त, यहाँनिर हामी ढुंगे कला पार्कमा सहयोग गर्ने 10,000देखि माथि सहयोग गर्ने तपाईँ तमाम दाताहरूको नाम यो धरान 4मा यसरी लेख्दैछौँ। र यो जानकारी अनि यो जुन अहिले हाम्रो विशेष गरेर चाहिँ म्याक्स टिमले निर्माण गरेको हो श्रमदानबाट, तर अब यसलाई चाहिँ अहिले श्रृङ्गार गर्दै हुनुहुन्छ हाम्रो आनन्द राई, यो यसरी इँटा राखेर। र आज विशेष गरेर म धेरै दिनपछि उपस्थित भएको छु र अत्यन्त लोकप्रिय र चर्चित यो पार्कमा बन्यो हाम्रो कला, विशेष गरेर चाहिँ यो डाक्टर सन्दुक रुइतको यो आँखासँगै है, यो चाहिँ यो ढुंगे कला पार्कको पहिलो आकर्षण बन्यो। र त्यस पछाडि यतातिर देखिरहनु भएको छ उहाँले उपचार गर्दै गरेको यो दृश्य। र यो सँगै अब अहिले थुप्रै थुप्रै चिजहरू बन्दैछन्, लगभग लगभग हामीले धेरै चिज बनाउँदैछौँ। र यो बारेमा जानकारी दिनका लागि यहाँ देखिरहनु भएको छ स्थानीय दीपक चामलिङ, जो चाहिँ खरिन्टारको बस्ती बसाउने व्यक्ति, र हाम्रो ढुंगे कला पार्क यस्तै छ अहिले। र एउटा अर्को यहाँ लडिरहेको छ एउटा ढुङ्गा, र यो ढुङ्गामा एउटा खोपिएको छ हाम्रो जितेन सेमजोङ, धनकुटाबाट आउनुभएका मूर्तिकार हुनुहुन्छ। उहाँले चाहिँ 16औं राष्ट्रिय विभूति फाल्गुनन्दको आकृति खोपिसक्नु भएको छ, यो फाइनल भइसकेको छ। र यो ढुङ्गालाई स्पोन्सर गर्नुभएको छ यसको लागि चाहिँ विशेष गरेर हाम्रो देव हुक्पा चोङबाङ, उहाँ युके हुनुहुन्छ र उहाँले यो स्पोन्सर गर्नुभएको यो ढुङ्गाको निर्माण खोप्ने काम सकिएको छ। अब यसलाई सजसज्जा मात्रै बाँकी रहेको। र यतातिर चाहिँ अब अर्को एउटा पछिल्लो समय फेरि एउटा चर्चाको विषय बन्दै आएको छ, सुवर्ण नेम्बाङको डायरी। यो सुवर्ण नेम्बाङको यो डायरी, यो ढुङ्गा छ र उहाँसँगै त्योसँगै चाहिँ सुवर्ण नेम्बाङ दम्पतिको यो आकृति छ। यो आकृति पछाडि तपाईँलाई घुमाउँदै लाँदाखेरि देख्नुहुन्छ दर्शक महानुभाव, यहाँ पत्ता लगाइसक्नुभयो यहाँले। हो, धरानका अत्यन्त चर्चित मेयर हर्क साम्पाङ ढुङ्गा बोक्दै गरेको, श्रमदान गर्दै गरेको यो दृश्य अथवा यो आकृति यहाँले देखिरहनु भएको छ। र उहाँले यो सामान्य एउटा कोठी समेत नछोडिकन चाहिँ बनाउनु भयो भनेर अत्यन्त चर्चा छ है। र यति मात्रै नभएर उहाँको यो आकृतिमा एउटा पाइपबाट पानी झरिरहेको दृश्य छ। यहाँ कोका खानेपानी अभियान 1 र 2 चलिरहेको छ अहिले। र त्यसको ठ्याक्कै यतातिर यहाँनिर चाहिँ फेरि अर्को पाइपबाट पानी निस्किँदै गरेको यतातिर पनि छ। र अत्यन्त गजबको यो शङ्करजीले एउटा आकृति बनाउनु भएको छ मेयर हर्क साम्पाङको। त्यति मात्रै नभएर उहाँले सधैँ भिर्ने गर्नुभएको खुकुरी पनि छ दर्शक महानुभाव। माइक त छँदैछ, देखिरहनु भयो यहाँले होइन। यहाँ जुन चाहिँ उहाँको टी सर्टमा खोपिएको तस्बिरलाई पनि ढुङ्गामा उतार्नु भएको छ। ढुङ्गामा खोपिनु भनेको चान्चुने कुरा होइन है। र ढुङ्गामा मेयर हर्क साम्पाङ खोपिनु भएको छ। यो अत्यन्त इतिहास हो एउटा। र यो एउटा साँच्चै भन्नुपर्दा चाहिँ एउटा अत्यन्त के भन्ने यसलाई म भन्न सकिनँ। र यो बारेमा म यो मेयर हर्क साम्पाङको आकृति बनाउने मूर्तिकार कलाकार हाम्रो शङ्कर बराइलीजीसँग म कुराकानी गर्छु। साँझ साँझ पख छ हाम्रो शङ्कर बराइली मेयर हर्क साम्पाङको आकृति खोप्ने मूर्तिकार। शङ्करजी नमस्कार, आराम हुनुहुन्छ अहिले त
नमस्कार सर। हजुर आरामै आरामै भन्दा पनि ढुङ्गासँग खेल्दा अलिक थकित पो भइएछ आज त।
है?
हजुर
भनेपछि शङ्करजीलाई यस्तो पनि भनौँ, शङ्करजी मात्रै मूर्तिकार होइन, कलाकार पनि
हजुर। अब सर यो चाहिँ मनमा लागेको कुराहरू हो, यसो ट्राई गर्ने मात्रै हो।
है।
त्यो कलाकारको हिसाबले त्यस्तो प्रख्यात चाहिँ होइन होइन, इच्छा चाहिँ छ सर मलाई।
हजुर, भर्खरै एउटा म्युजिक भिडियो सुटिङ सकियो है।
हजुर, म्युजिक भिडियो सुटिङ गरियो, त्यो अब आउनु लागेछ बाहिर।
भनेपछि गायक, नायक, कलाकार, मूर्तिकार।
अब त्यही भन्नु पर्ला, जुन स्तरमा भए पनि अनुभव चाहिँ हुँदैछ।
हजुर हजुर हजुर। तर तपाईँले आज यो मेयर हर्क साम्पाङको यो आकृति देखाइरहँदाखेरि है, एउटा यो डल्लो ढुङ्गामाथि मेयर हर्क साम्पाङको यो आकृति निकाल्नु भएको छ, यो एउटा कन्सेप्टको बारेमा भनिदिनुहोस् न।
अब भन्नु हजुर हजुर। कन्सेप्ट यो यति इजी कन्सेप्ट भयो कि है, हमेसा फिट हुने क्या यो चाहिँ हर कसैको दिमागमा अहिले झट्ट हेर्दाखेरि हर्क साम्पाङ जो कोही आए पनि हर्क साम्पाङ भन्ने बित्तिकै यो फोटो नदेखि पनि उसले के सोच्छ भने मेहनत गर्दै गरेको, श्रम गर्दै गरेको होइन हर्क साम्पाङ।
हजुर, जो कोही आयो भने हजुर ढुङ्गा, हजुर,
पक्कै पनि सोफामा बसेको चाहिँ हर्क साम्पाङ त होइन, ढुङ्गा बोक्दै गरेको होला, पाइप तान्दै गरेको होला होइन, पसिना चाहिँ लतपत होला, त्यो भन्ने कन्सेप्ट आउँछ।
ओहो
यो मेरो दिमागमा आउनु एकदम म चाहिँ साधारण कुरो जस्तो मान्छु।
है। जस्तै हामीले यो ढुङ्गे कला पार्कमा विशेष गरेर यो मेयर साहबको आकृति कुद्नका लागि अहम भूमिका र श्रेय हाम्रो सुवर्ण नेम्बाङ दाजुलाई जान्छ होइन।
एकदमै सर, एकदमै जान्छ।
सुवर्ण नेम्बाङले ढुङ्गे कला पार्कमा सबैभन्दा पहिला ढुङ्गामा म मेयर साहबको कुद्छु भनेर चाहिँ सबभन्दा पहिला हाम्रो चाहिँ दाता पनि हो, ढुङ्गा स्पोन्सर गर्ने व्यक्ति है।
हजुर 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 हजुर
उहाँसँग त तपाईँले भेट्नुभयो, सुवर्ण नेम्बाङ दाजुको आकृति त ठ्याक्कै यहाँनिर सानो यतातिर निकाल्नु भएको छ, उहाँको दम्पति होइन आकृति निकाल्नु भएको छ।
हजुर हजुर आइरहेछ। हजुर।
यो आकृति देखेर चाहिँ यो ढुङ्गा स्पोन्सर गर्ने हाम्रो सुवर्ण नेम्बाङ दाजुले के भन्नुभयो?
उहाँले उहाँ आफ्नो आकृति देखेर कि हर्क साम्पाङको आकृति देखेर उहाँको पहिलोचोटि आकृति देख्दा उहाँ अलिक भावुक हुनुभयो त्यति बेला।
उहाँको आफ्नो आकृति कविता त्यस्तै लेख्नु भएको छ। वा
कवितामा पनि एकदम भावुकतापन छ।
हजुर
उहाँ यसै पनि फेरि अलिक कमलो दिलको भावुक मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर
लाउरे भन्नाले त्यस्तो क्रूर किसिमको लाउरे होइन, उहाँ चाहिँ एकदम कमलो मनको, चाहिँ बन्दुकलाई भन्दा बढी ठुलो हतियार चाहिँ कलमलाई मान्ने खालको व्यक्ति हुनुहुँदो रहेछ उहाँ चाहिँ जस्तो लाग्यो मलाई।
हजुर
र एकदम भावुक हुनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो उहाँ। मैले उहाँको यो कुदिरहँदाखेरि त्यस पछाडि उहाँले मलाई बाटो खुलाइदिनु भयो कि हर्क साम्पाङ सरको मेरो सपना थियो होइन, कुद्ने यस्तो चर्चित व्यक्ति, यस्तो प्रतिष्ठित व्यक्ति को फोटो कुद्ने मेरो एकदम ठुलो धोको थियो र सुवर्ण सरले पुरा गरिदिनु भयो।
हजुर, कुद्ने है।
हजुर, म धन्यवाद चाहिँ उहाँलाई अस्ति पनि दिइरहेको छु, अझै पनि दिइराखेको छु मैले उहाँलाई।
भनेपछि कति दिन लाग्यो मेयर हर्क साम्पाङको यो आकृति तयार गर्न
यो 10 दिन करिब लाग्यो होला सर, मैले हिसाब गर्दा 10 दिन करिब लाग्यो होला।
है? कपाल पनि हेर्नुहोस् न होइन, कपाल अनि त्यससँगै हजुर
कपालहरू माइक उहाँको छ, खुकुरी भिर्नु भएको छ उहाँले होइन, श्रमको टी सर्ट लाउनु भएको छ उहाँले।
है, हजुर हजुर,
हजुर, उहाँले सम्पन्न गर्नुभएको कामहरू पानी झरिराखेको छ धाराबाट, पाइपबाट, यता पनि उता पनि होइन, कोका दुई होला, एक दुई मान्दा पनि भयो हामीले होइन।
श्रमदाताको टी सर्ट है, वाउ, कोकाबाट कोका दुई होला यो त है, छेडिएको भने। ओहो हो,
अब यो आएको छ, यो अन्डरग्राउन्ड गरेर ल्याएको त होइन, तर हामीले यो देखाएको छ पानी आएको भनेर।
हजुर।
दर्शकहरूले चाहिँ भित्र।
तर शङ्करजी, यो एउटा कन्सेप्ट चाहिँ तपाईँलाई मेयर साहबको आकृति त ठिकै हो, तर उहाँको यो अभियानसँग जोडिएका यी खानेपानीको पाइपसँग कसरी तपाईँ चाहिँ फेरि यो एउटा क्रिएसन आयो?
हजुर हजुर हजुर। मेयर साहबसँग सँगै जोडिएका कुराहरू हुन् नि त। मेयर साहब आउँदा ती सब चिजहरू आउने भए त्यसमा यसमा।
ढुङ्गा बोकेको पनि आयो, श्रमदान पनि आयो
एकदम मेयर साहबसँग नछुट्टिने गरी जोडिएको एकदम त्यो कुराहरू चाहिँ त्यसलाई छुटाउन मिल्छ जस्तो मलाई लागेन उहाँले गरेको कामहरूलाई।
है।
हजुर
त्यो गरेर तपाईँले पाइपको आकृति छक्कै निकालिदिनु भयो होइन?
हजुर हजुर हजुर
यहाँ अहिले यो मूर्ति बनेको लगभग 1.5 दिन जति, 2 दिन जति भयो।
हजुर।
मान्छे यहाँ घुम्न आउनेले के भन्नुहुन्छ?
घुम्न आउने मान्छेले यहाँ मेयर साहबलाई सोधिरहनुहुन्न, केही भन्नुहुन्न, उहाँहरूले ठ्याक्कै चिनिहाल्नुहुन्छ।
ओहो, हर्क साम्पाङ भन्छ
आमामा हर्क हाम्रो मेयर साहबको पनि फोटो रहेछ भन्नुहुन्छ होइन, अनि उहाँहरूले सोधिरहनुहुन्न।
है?
अन्त जस्तो ठ्याक्कै हेर्नुहुन्छ सबै कुराहरू, उहाँ बोलिरहने कामै छैन।
पर्दैन।
यहाँ सबै तस्बिर बोलिदिरहेको छ नि त, उहाँको काम देखाइरहेछ, उहाँको एउटा श्रम गर्ने देखाइरहेछ, श्रमदाता भनेर।
हजुर
अनि त्यस्तो साह्रो मान्छेहरूले चाहिँ विश्वास गर्नुभएको छ कि यो हर्क साम्पाङ भनेर चाहिँ हो भनेर ठ्याक्कै चिनिसक्नु भएको छ अहिले।
हजुर, चिनिसक्नुभयो। तपाईँलाई चाहिँ त्यतिखेर कस्तो अनुभूत हुन्छ?
मलाई एकदम गर्व लाग्छ सर, यो आखिर बनाउने त म हो नि जस्तो पनि लाग्छ क्या भित्रभित्रै।
मनमा है।
यो बनाउने त म हो नि जस्तो लाग्छ। तल मैले त्यो नाम पनि लेखिदिएको छु होइन, यदि कसैले कसले बनायो भनेर सोध्नुहुन्छ भने त्यहाँ तल नाम पनि लेखिदिरहेको छु।
हजुर हजुर
अनि गर्व लागिरहेछ मलाई मेयर हर्क साम्पाङको यो तस्बिर बनाउँदा।
हजुर। अब शङ्करजी, तपाईँले यो तस्बिर बनाउँदाखेरि यो खालको एउटा जुन फोटो सामाजिक सञ्जालबाट तान्नुभयो या कसरी तयार गर्नुभयो?
अनि हजुर, मलाई हाम्रो टिना म्यामले देखाउनु भएको थियो फोटो, यहाँ यी यस्तो फोटो होइन भनेर देखाउनु भएको थियो। त्यहाँ दुईवटा फोटो थियो होला सायद। अनि मैले एउटा फोटो चाहिँ फेरि बेलुका यसो सर्च गरेर हेरेँ अनि आयो होइन। आएपछि यो फोटोले नै मलाई ठ्याक्कै मनमा छुयो, त्यो ढुङ्गा बोकिराखेको होइन मेयर साहबले। अनि तर चेहरा चाहिँ त्यो फोटोमा अलिक घोटोमोटो लगाएको जस्तो थियो। अनि मैले फेरि अर्को चेहरा हालेर यसमा उहाँको अलिक उज्यालो चेहरा, क्लियर चेहरा होइन, अलिक गर्वले छाती फुलाएर बोके जस्तो चाहिँ मैले फेरि त्यसमा अलिकति एडिट गरेको छु।
क्लियर। भनेपछि यो तस्बिर तयार गर्नका लागि टिना र शङ्करजीको धेरै
एकदम टिना म्यामको योगदान छ यसमा।
है मेयर साहबको फोटो।
मलाई फोटो देखाउनु भयो, फोटो दिनुभयो उहाँले। हजुर,
यसलाई हामीले लगभग लगभग रियल साइज भन्नुपर्छ है,
रियल साइज चाहिँ भनौँ अब यो होइन हर्क साम्पाङ सरसँग ठ्याक्कै नमिल्ला, तर लगभग लाइफ साइजकै छ फोटोहरू।
लाइफ साइज होइन।
हजुर
अब शङ्करजी, तपाईँले हर्क साम्पाङ, मेयर हर्क साम्पाङको मूर्ति कुदिरहँदा तपाईँका मनमा कस्ता कस्ता कुरा खेल्थे?
हजुर। यो कस्ता कुराहरू खेल्थे भने देशको स्थिति हामी पहिलादेखि विचार गर्दाखेरि हाम्रो पालामा पनि हामी चाहिँ के गर्थ्यौँ भने काम गर्न बुवा आमाहरू भारी बोकेर हिँड्दाखेरि हामी खाली हिँडिन्थ्यौँ क्या। त्यो मैले सम्झेँ कति ठुलो गल्ती गरिँदो रहेछौँ हामी होइन, त्यस्तो सोचेँ मैले।
हजुर,
हामी स्कुल पढ्दाखेरि हामी आफूलाई त्यस्तो सोचिरहेको थियौँ, हेर्नु है, काम गर्ने नहुने, एकदम श्रम गर्ने नहुने, श्रम गराउने सानो हुने, अनि अब त्यस्तो बुढाबुढी बाबुआमा चाहिँ भारी बोकेर हिँडिरहनु हुने, हामी त्यहाँ हल्लिएर खाली हिँडिरहेको हुन्थ्यौँ।
श्रम गर्ने नहुने
अब त्यो स्थिति छौँ हामी। हर्क सरले त्यो स्थितिलाई बदलेर श्रमै मान्छेले श्रममा यति मोह है जागेर आयो। तर त्यही कुराहरू खेलिरहन्थ्यो, मेरो यस्तै कुराहरू खेलिरहन्थ्यो। उहाँको त्यो तस्बिर कुद्दाखेरि चाहिँ परिवर्तन ठुलो आएको छ जस्तो लाग्थ्यो मलाई, आएको पनि हो।
धरानमा।
धरानमा मात्रै नभएर बाहिरको हेर्ने व्यक्तिहरूले पनि अहिले धरानमा मात्रै होइन, यो श्रमदानको सिलसिला त अहिले त लगभग अन्त पनि धेरै ठाउँ भइरहेछ। इलामतिर पनि हिजो अस्ति भइरहेको थियो, अन्त पनि भइरहेछ। हर्क सरको सिको भनौँ या अथवा उहाँको प्रभावले होइन भइरहेछ।
हजुर,
धरानले मात्रै पनि अब सीमित नराख्दा नै राम्रो होला जस्तो लाग्छ मलाई हर्क सरलाई।
भनेपछि तपाईँले चाहिँ पर्सनली रूपमा उहाँसँग भेट्नु भएको छ छैन?
छैन सर, मौका मिलेको छैन।
देख्नु चाहिँ भयो शिलान्यासको बेलामा।
उहाँ व्यस्त हुनुहुन्थ्यो, हामी उद्घाटनको बेला आउनुभएको थियो, देखियो उहाँलाई।
हजुर, त्यति मात्रै, बोलचाल पनि छैन।
हजुर, बोलचाल छैन।
तपाईँ कस्तो लाग्छ उहाँ, कस्तो व्यक्ति हुनुहुन्छ होला जस्तो लाग्छ
मलाई यस्तो लाग्छ कि उहाँ पर्सनल जे भए पनि होइन, उहाँभित्र नराम्रो कुरा पनि होलान्, नहुने त होइन, मान्छेमा सबैमा हुन्छ। तर उहाँको एउटा राम्रो कामले सब नराम्रो कुराको नष्ट गरिदिएको छ क्या है।
है?
उहाँभित्र यस्तो लाग्छ, उहाँलाई हेर्ने बित्तिकै पक्कै पनि यो मान्छे चाहिँ बैमानी गर्दैन है भन्ने खालको एउटा आउँछ हौ सर मेरो चाहिँ दिमागमा।
है, दिमागमा
यो मान्छेको यस्तो खालको यो चेहरै यस्तो लाग्छ कि मलाई यो बैमानी चाहिँ पक्कै गर्दैन है यो मान्छेले, इमानको पक्का होला जस्तो चाहिँ मलाई लाग्छ है।
भेट्नु मन छ
एकदमै मन त भइहाल्छ मलाई, हर्क सरलाई भेट्नु त मन त भइहाल्छ, उहाँसँग भलाकुसारी गर्न पनि मन छ, उहाँसँग बोल्न होइन, उहाँको कुराहरू केही सिक्ने इच्छा छ, कसरी आयो यस्तो इच्छा शक्ति, यस्तो दृढ शक्ति होइन, त्यो चाहिँ छ मनमा।
है? हजुर। धनकुटाको मुगाबाट आएर धरान 4को खरिन्टाको ढुंगे कला पार्कमा त तहल्कै मचाउनु भयो।
हजुर सर, अब यो पनि हजुरहरूकै कारणले हो है, मेरो कारणले मात्रै होइन। यो तपाईँहरू मिडियाहरू हुनुहुन्थेन भने त यो त सम्भवै थिएन। अब कतिपय कुराहरू अझ बढाएर पनि हौसलाको लागि गरिदिनु भएको छ, त्यो मलाई थाहा भइरहेछ होइन। र यहाँहरूकै सहयोगले हो म आज अलिक चर्चित भइरहेको छु, मन पराइदिनु भएको छ सबैजनाले।
डाक्टर सन्दुक रुवेदको आकृतिबाट एक प्रकारको चाहिँ पुरस्कार पनि पुरस्कृत पनि हुनुभयो होइन?
हजुर हजुर हजुर
र आज सुवर्ण नेम्बाङ दाई पनि एकदम अत्यन्त खुसी हुनुहुन्छ।
हजुर।
शङ्करजी, अब हुँदाहुँदै मेयर हर्क साम्पाङको आकृति कुद्दा कुद्दै तपाईँलाई मेयर हर्क साम्पाङप्रति निकै शब्दहरू तयार गर्दै हुनुहुन्छ।
मैले तयार गर्दैछु उहाँको बारेमा, अलिक समय मिलेको छैन होइन।
कला त होइन नि त, यो कुद्ने त होइन अब।
हजुर, कुद्ने चाहिँ होइन, अब उहाँको बारेमा केही लेखिरहेको छु मैले, मौका मिल्यो भने त्यसलाई पुरा गरेर म चाहिँ अब रेकर्डिङ गरेर होइन, गीत हो सर, त्यो गीत लेखिरहेको छु।
हजुर, ए गीत हो
अहिले शब्दहरू पुरा पुगेको छैनन्, आधी उधी भइरहेछ, त्यसमा लय पनि भर्ने काम घरिघरि यस्तो फुर्सद मिलेको बेला हुन्छ। अब समय मिलेको छैन अलिक शब्दहरूको लागि अथवा म्युजिकको लागि।
भनेपछि त्यो शब्द फुराउने, त्यो गीत लेख्ने प्रेरणा यही मूर्तिले दियो
हजुर, मूर्तिले पनि यो धरान बसाइले पनि दियो मलाई।
है?
हजुर
तपाईँ अहिले धरान बसेको लगभग यति धेरै दिन भयो है, यसो बजारतिर जाँदा यताउति जाँदा मेयर हर्क साम्पाङको बारेमा र धरानको अभियान बारेमा कस्तो कस्तो कुरा सुन्नुहुन्छ?
हजुर। उहाँको बारेमा मैले जति पनि मान्छेहरूसँग अहिलेसम्म सुने सबैसँग मैले चाहिँ राम्रै कुरा सुनेको छु है, परिवर्तनको कुराहरू सुनेको छु, श्रमको कुराहरू सुनेको छु।
हजुर
अनि धेरै त्यस्तो घुमेर धेरै मान्छेसँग कुरा गर्ने मौका मिलेको छैन, म घुमेको पनि छैन त्यति।
हजुर
अनि प्रशंसा नै सुनिराखेको छु अहिलेसम्म चाहिँ हर्क सरको मैले।
हजुर हजुर। भनेपछि एउटा धरानको परिवर्तनको एउटा किरण, एउटा धरानलाई एउटा परिवर्तन उन्मुख बनाउने एउटा व्यक्ति हर्क साम्पाङ
हजुर हजुर, टर्निङ पोइन्ट जस्तो लाग्छ मलाई चाहिँ धरानको। अब धरानले अर्को रूप लिइसकेको अवस्था छ होइन, धरानको विकासको त एउटा कोसे ढुङ्गै हो उहाँ।
है
हजुर, कोसे ढुङ्गै हो। नत्र धरानको स्थिति हामी चाहिँ धरानमा आउँदाखेरि पनि होसियारपूर्वक आउने जाने गर्थ्यौँ पहिला, स्थिति भयानक भइसकेको थियो होइन।
है। हजुर।
त्यो स्थितिबाट अहिले यति सुशासन आइरहेछ धरानमा, पहिला जस्तो स्थिति छैन। अहिले लुवाइखुवाईहरू पनि तपाईँको अहिले आफ्नो पौराणिक पेसाहरू पोसाकहरूतिर गएको छौँ हामी होइन, भुलेको हाम्रो प्राकृतिकका कुराहरू पनि आइरहेछन्। पहिलाको जस्तो त्यो त्यस्तो फ्यासनको कुरामा उच्छृङ्खल टाइपको फ्यासनहरू पनि अहिले देखिँदैन त्यति। हिजो बेलुका नै साथी र म गयौँ त्यहाँ चोकतिर, कुरा गऱ्यौँ, पहिला जस्तो छैन है भनेर उहाँले पनि भन्नुभयो।
है।
पहिला जस्तो छैन एकदम, अहिले चाहिँ कस्तो भलाद्मी टाइपको क्या धरान त, त्यो टाइपको भइरहेछ।
हजुर। सहर सफा छ,
सहर पनि सफा छ, बाटोघाटोमा फोहोरहरू यताउता त्यस्तो छैन। म धेरै भित्रभित्र घुमेको छुइनँ, टेम्पोमा पनि डस्टबिनहरू हालिदिएको छ ले सबैजनाले।
टेम्पूमा समेत डस्टबिन छ है। शङ्करजी, अब एउटा कुरा कस्तो पनि हुँदो रहेछ भने एउटा जुन चाहिँ विश्व चर्चित होइन, उहाँको अभियानले गर्दा मेयर हर्क साम्पाङ संसारभरि रहने नेपालीहरूमाझ अत्यन्त लोकप्रिय मेयर हुन् होइन।
हजुर हो।
तर तपाईँले उहाँकै आकृति चाहिँ यसरी ठ्याक्कै निकालिदिँदाखेरि चाहिँ जुन यो ट्याक्कै निक्लेको आकृति यो खालको निक्लिसकेपछिको पहिलो खुसी कस्तो लाग्यो तपाईँलाई?
म चाहिँ तपाईँको मैले यहाँ साथीहरूले बडा राम्रो निकाल्नु भयो भनेर भने होइन, मैले तुरुन्तै 5-7 चोटि पुसअप हानिदिइहालेको त्यति बेला, त्यस्तो खुसी हो कि म चाहिँ यहाँनिर हानिदिएको थिएँ मैले साथी अगाडि, ल यार भनेर नि साथीहरूसँग पनि आएर सेलिब्रेसन गरिदिएको मैले, त्यस्तो स्थिति आयो मेरो।
है। भनेपछि अब अहिले चाहिँ जुन ढुंगे कला पार्क हिजो चाहिँ शिलान्यासदेखि तपाईँ हुनुहुन्छ र आज यो चैतको यो आज यो लगभग लगभग मध्य चैतसम्म आइपुग्दाखेरि होइन, लगभग 2.5 महिनाको दौरानमा कति डिफ्रेन्ट फिल गर्नुहुन्छ, कतिको चाहिँ फरकपन पाउनुहुन्छ?
हजुर हजुर यो धरान 4को पार्कको कुरा गर्नुभएको होइन?
हजुर हजुर
यहाँ त धेरै परिवर्तन भइसकेको छ, अहिले धेरै परिवर्तन भइसकेको छ।
है।
अब यो पूर्ण भएर हामीले स्तम्भमा यो मूर्तिहरूलाई राखेर सेट गरिसकेपछि अलग हुन्छ यसको। म अहिले धेरै पहिलाभन्दा धेरै परिवर्तन भइसकेको छ। यहाँ आउने व्यक्तिहरूले भन्नुहुन्छ यहाँ त झाडी पो थियो त, यहाँ त काम नलाग्ने चिजहरू फोहोरहरू फ्यालिन्थ्यो त भन्नुहुन्छ होइन। पहिलो कुरो त सफाइ गर्दा गर्दै यहाँको परिवर्तन भयो, मुहार फेरियो होइन।
हजुर।
अहिले अब हामीले सबैतिरबाट कलाकार साथीहरूले या स्थानीयहरूले मिडिया मार्फत यो विभिन्न किसिमको हजुरहरूले मिलाउनु भएको छ वातावरण, यो चाहिँ एकदमै परिवर्तित भइरहेछ।
अब ढुंगे कला पार्कमा सन्दुक रोहित पछाडि यहाँले मेयर हर्क साम्पाङको आकृति गुदेर एउटा अर्कै खालको चाहिँ ढुंगे कला पार्कमा आउने मान्छेहरूको आकर्षणको एउटा स्तम्भ अथवा यो बनेको छ आकृति होइन।
हजुर हजुर।
अब के बनाउँदै हुनुहुन्छ तपाईँले अरू बाँकी
यो पछाडि म अब प्रीति राई अनि सावित्रा भण्डारी र रेखा पौडेल तिनजनाको चाहिँ आइरहेछ कुरा। अनि म प्रीति राईको म काम गरिरहेको छु अहिले। म त्यहाँ पनि एकदम सनसनी मचिने गरी काम गर्ने मेरो चाहिँ एकदम धोको छ होइन।
है?
मलाई चाहिँ यो काममा के होला, यो काम गरिसकेपछि के होला भन्ने कुरो छैन, टाइम लाग्ला, धेरै खर्च होला भन्ने चाहिँ मलाई त्यो पिर टेन्सनै छैन होइन। मलाई चाहिँ कसरी हुन्छ यो चाहिँ रेकर्ड तोड काम गरौँ भन्ने मात्रै भइरहेछ।
तपाईँले अहिलेसम्म ढुंगे कला पार्कमा मात्रै एउटा ढुङ्गा, दुईटा, तिनवटा, चारवटा फाइनल गरिसक्नुभयो,
हजुर, ढुङ्गा 4वटा भयो, तर मूर्तिको हिसाब गर्नुपर्दा मेरो 8वटा हुन्छ योसँग।
8वटा हुन्छ है।
हजुर,
भनेपछि धेरै एउटा उत्साहित हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ।
उत्साहित हजुर एकदमै सर।
अब यो मेयर हर्क साम्पाङको गीत चाहिँ कहिले तयार हुन्छ नि?
अब सर यसको लागि चाहिँ भन्नु सकिँदैन यो दिन भनेर। म कुनै दिन त्यस्तो भावुकतामा बसेँ भने समय 1-2 घन्टा निकालेर बस्यो भने त्यसलाई पुरा गर्छु। आदि उदि शब्दहरू अहिले भइसकेको छ। अब यहाँलाई शब्द म पहिलो सुनाउँछु ल।
हजुर हजुर।
हाम्रो खुसी हाम्रो हर्क, हाम्रो खुसी हाम्रो हर्क।
कसो?
यहाँ डबल मिनिङको शब्दहरू छ होइन, किनभने यो डाइरेक्ट हर्क सरलाई पनि यसले देखाउँदैन, तर इन्डाइरेक्ट रूपमा खालि हर्क सरकै कुरा मात्रै हुन्छ क्या त्यस्तो खालको गीत।
हजुर हजुर हजुर
किनभने डाइरेक्टली व्यक्तिको गीतभन्दा चरित्रको गीत होस् भन्ने मैले सोचेर हाम्रो खुसी हाम्रो हर्क के के छ भने हाम्रो खुसी हाम्रो हर्क
हजुर
प्राण खोज्दै खोला खर्क होइन। उहाँ त पानी खोज्नु भनेको प्राण खोज्नु हो नि त।
हो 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 हो
उहाँले पानी किन ल्याउनु हुँदैछ भने प्राण बचाउँ होइन भनेर प्राण बचाउनको लागि उहाँले चाहिँ पानी खोज्दै हुनुहुन्छ। हाम्रो खुसी हाम्रो हर्क प्राण खोज्दै खोला खर्क होइन, उडेका चरी स्वदेश फर्क। उहाँले चाहिँ कसलाई भन्नुभयो भने यहाँबाट जति पनि विदेश जानुभएको छ हाम्रो नेपाली दाजुभाइ, उहाँलाई चाहिँ भन्नुभएको उडेका चरी स्वदेश फर्क, आमा बेहाल छिन्, हाम्रो नेपाल बेहाल छ, आमा भनौँ न, आमा बेहाल छिन्, छोराछोरी गएको गममा अथवा दुःख पाएर हो, छोराछोरी साथमा नभएर हो होइन, अथवा खानु नपाएर हो कि, अथवा उहाँहरूसँग लगाउने साडी इज्जत ढाक्ने साडी नभएर हो कि, आमा बेहाल छिन् अब नतर्क, हाम्रो खुसी हाम्रो हर्क।
हजुर
यसमा छ अरू शब्दहरू अहिले मैले भुल्दैछु होइन, अब एक दिन म हजुरलाई सुनाउँछु, यो गीतसँगै सुनाउँछु।
ओके। र अन्तिममा जहाँ जाँदै शङ्करजी, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण हजुरको मिडिया मार्फत जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो यहाँको सहयोगको लागि सर्वप्रथम त धन्यवाद होइन। धेरै दाताहरू आउनुभएको छ, प्रत्येक ढुङ्गामा अलग अलग इतिहास छ होइन। हो त्यो कुरालाई चाहिँ हामीले सकेसम्म हजुरहरूको चाहिँ जो सोचेर पठाउनु भएको श्रम के अरे आर्थिक सहयोग पठाउनु भएको छ दाताहरूले, त्यो त्यहाँसम्म हामी खरो उत्रिन सक्छौँ सक्दैनौँ भन्ने मलाई एउटा चिन्ता होइन। सुझाव सल्लाह सुझावहरू यहाँले दिनु होला हामीलाई, यसो गर्दा ठिक हुन्छ, यस्तो गर्दा ठिक हुन्छ भनेर दिनु होला। र हामीले कलाकारले पनि अनि त्यो सल्लाह सुझाव हेरेरै त्यही अनुसार काम गर्नेछौँ। र धेरै धेरैभन्दा धेरै साथीहरूलाई जोडिनु होला यहाँ आफ्नो माध्यमले होइन, आफ्नो एउटा हुन्छ नि त फाँट, त्यो फाँटबाट जुन तरिकाले पनि जोडिन सकिन्छ र जोडिनु होला र यहाँको स्तर उन्नतिमा सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शक महानुभाव, भर्खरै हाम्रो कलाकार शङ्कर बराइलीसँग मैले कुराकानी गरेँ र यो तस्बिर तपाईँले यो भिडियो देखिरहनु भएको छ हो, यो आकृति कुद्ने एकजना कलाकार हुनुहुन्छ धनकुटाबाट आएर। मेयर हर्क साम्पाङको यो लाइफ साइजकै आकृति छ यतिखेर होइन ढुङ्गामा। र संयोग सुवर्ण नेम्बाङ जो चाहिँ पूर्व ब्रिटिस आर्मी लाउरे हुनुहुन्छ, तर धरानको विकास र समृद्धिमा अहोरात्र खटिरहनुहुन्छ। यतिखेर धरानमा हुनुहुन्छ, धरानमा श्रमदान गरिरहनुहुन्छ र उहाँको यो दम्पतिको तस्बिर पनि यहाँ आकृति पनि छ सानो। र यो आकृतिसँगै यतातिर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ सुवर्ण नेम्बाङको डायरी जो चाहिँ यो अहिले क्लियर भएको छैन, यो किनभने अहिले पुसिएको छैन र यसलाई अझै फाइनल गराउन बाँकी छ। यहाँ मेयर साहबको बारेमा लेखिएको कविता छ, त्यो कवितासँगै यो वरिपरि ढुङ्गामा मेयर हर्क साम्पाङले गरेको कामहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यो चाहिँ कलाकार शङ्कर बराइलीको कला हो दर्शक महानुभाव। र यो यतातिर पानी छ पाइप र यतातिर अर्को पानीको पाइप छ। यो अहिले दुईवटा खानेपानीको पाइप अभियान चलिरहेको जुन चाहिँ कोका खानेपानी 1 र 2 यसलाई नै यसले चित्रण गरेको छ भन्न चाहे दर्शक महानुभाव। यिनै विषय र प्रसङ्ग राखेँ। आज मेयर हर्क साम्पाङको आकृति ढुंगे कला पार्कमा यसरी कुदिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो यसबारेमा आफूलाई लागेको सुझाव र प्रतिक्रियाहरू पक्कै पनि लेख्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।